साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तराष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। निर्वाचन आचार संहिता विपरीत कार्य गर्नेलाई कारवाही गर्न केन्द्रीय सुरक्षा समितिको निर्देशन। एपीएफले जित्यो एन्फा महिला च्याम्पियनसिपको उपाधि। हत्यामा संलग्न व्यक्ति एक वर्षपछि पक्राउ। 1 करोड फिरौती र 5 किलो सुन माग्ने अपहरणकारी पक्राउ। अस्ट्रेलियन ब्रान्डको नाममा चिनिया सामान बेच्ने शुभम हेल्थ केयरलाई 2 लाख जरिवाना। मोटरसाइकलमा आएका बन्दुकधारीको आक्रमण, 50 भन्दा बढीको मृत्यु। थाइल्याण्डको पार्कमा भाइरसका कारण 72वटा बाघको मृत्यु। इरानमा प्रदर्शनका क्रममा 32,000को मृत्यु भएको ट्रम्पको दावी। सरकारले धर्मको सम्मान नगरेको भन्दै श्रीलंकामा बौद्ध भिक्षुकहरूको दबाब र्याली। दिल्लीमा युवाको सर्टलेस प्रदर्शन, नेपालको जेनजी आन्दोलनबाट प्रेरित भएको दावी। हिटलरको घर अब प्रहरी चौकी। खनिज सहकार्यतर्फ भारत ब्राजिल। पूर्वी लेबनानमा भएको इजरायली आक्रमणमा 3 जना हिजबुल्ला कमान्डरको मृत्यु। सम्बोधन अघिको दबावमा ट्रम्प। बंगलादेशको निर्वाचन, सडकको जोस र सत्ताको होस। बोक्सीको आरोपमा आमा छोरालाई जिउँदै जलाइयो। राजगद्दीको उत्तराधिकारबाट एन्ड्रूलाई हटाउने तयारी। हङकङ 2025मा विश्वको नम्बर 1 आइपिओ फन्डरेजिङ हब बन्यो। कंगोमा विनाशकारी मानवीय संकटको चेतावनी। अस्ट्रियामा हिम आधीमा परी 2 जनाको मृत्यु, यातायात र विद्युतमा व्यापक अवरुद्धता। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
केन्द्रीय सुरक्षा समितिले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्नेहरूलाई कारवाही गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। ओम प्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकमा विभिन्न जिल्लामा भएका उल्लङ्घनबारे छलफल भएको थियो। दाङ, बारा र रौतहटमा झडप तथा झण्डा जलाउने घटना भएका छन्। सुरक्षा निकायले चुनावी तयारी र चुनौतीबारे ब्रिफिङ समेत गरेको थियो। विभागीय डर्बीमा एपीएफ फुटबल क्लबले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले हराउँदै अखिल नेपाल फुटबल संघ महिला च्याम्पियनसिपको उपाधि जितेको छ। उदयपुरको गाईघाट स्थित थरुहट रंगशालामा भएको फाइनलमा पहिलो हाफ गोल रहित बराबरी भयो। दोस्रो हाफमा गीता राणा र रेणुका नगरकोटेको गोलले एपीएफ अग्रता बनायो भने जेनिफर राणाको गोल आर्मीका लागि सान्त्वना बन्यो। नेपालगञ्ज उपमहानगरपालिका 21 बिर्ता गाउँका 22 वर्षीय मोहम्मद अरबी खाँको हत्या प्रकरणमा संलग्न आरोपित 53 वर्षीय अफजल पठान एक वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार उनलाई नेपाल भारत सीमा क्षेत्र जमुनाहाबाट नियन्त्रणमा लिइएको हो। 2080 चैत्र 18 गते धारिलो हतियार प्रयोग गरी हत्या गरिएको थियो।
खड्क नगरपालिका 8 बिसनपुरबाट अपहरणमा परेकी 7 वर्षीया नेहा खातुनलाई प्रहरीले सकुशल उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरी र इलाका प्रहरी कार्यालय कल्याणपुरको टोलीले अपहरणकारी इम्तियाज अहमदलाई रूपनी गाउँपालिका 8 खाडो खोलाबाट पक्राउ गरेको हो। बालिकाको बदलामा 1 करोड रुपैयाँ र 5 किलो सुन फिरौती मागिएको थियो।
वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले शुभम हेल्थ केयरलाई भ्रामक ब्रान्डिङ गरेको आरोपमा 2,01,000 रुपैयाँ जरिवाना गरेको छ। कम्पनीले AIWIBI Australia नाममा चीनमा उत्पादित सामान नेपाली बजारमा बिक्री गरेको पाइयो। लेबलमा मेड इन PRC उल्लेख भए पनि वास्तविक उत्पादक लुकाइएको थियो।
डर्माटेस्ट लोगो अन्य उत्पादनमा प्रयोग गरिएको उजुरी समेत परेको छ। जाम्फारा राज्य नाइजेरियामा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले टुङ्गन दुत्से गाउँमा रातभर आक्रमण गर्दा कम्तीमा 50 जनाको मृत्यु भएको छ। घरहरूमा आगजनी र अन्धाधुन्द गोली प्रहार गरिएको थियो भने महिला र बालबालिका अपहरणमा परेका छन्। सांसद हमिसु ए फारूले मृतक संख्या पुष्टि गरेका छन्। यसअघि पनि नाइजर राज्यको बोर्गु क्षेत्रमा यस्तै आक्रमण भएको थियो। चियाङमाई स्थित एक निजी पशु पार्कमा कम्तीमा 72 वटा बाघको मृत्यु भएको छ। प्रान्तीय पशुधन कार्यालय चियाङमाईका अनुसार परीक्षणमा अत्याधिक संक्रामक क्यानाइन डिस्टेम्पर भाइरस र श्वास प्रश्वास प्रणालीमा असर गर्ने ब्याक्टेरिया फेला परेका छन्। राष्ट्रिय पशुधन विभागले रोग पहिचान ढिलो हुँदा बाघ बचाउन नसकिएको जनाएको छ। डोनाल्ड ट्रम्पले इरानमा गत जनवरीको प्रदर्शनका क्रममा 32,000 मानिस मारिएको दावी गरेका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँग बोल्दै उनले इरानको अवस्था दुखद भएको बताए। साथै सामूहिक मृत्युदण्ड रोक्न आफूले चेतावनी दिएको र आवश्यक परे सीमित सैन्य हमला गर्न सकिने संकेत पनि गरेका छन्। श्रीलंकाको राजधानी कोलम्बोमा सयौं बौद्ध भिक्षुहरूले शान्तिपूर्ण र्याली निकालेका छन्। उनीहरूले बौद्ध धर्मको संवैधानिक हैसियत सम्मान गर्न र राज्य सञ्चालनमा भिक्षुहरूको परामर्श भूमिकालाई औपचारिक मान्यता दिन माग गरेका छन्। प्रदर्शनका क्रममा अनुरा कुमारा दिसानायकेलाई सम्बोधन गरिएको अपील पत्र सार्वजनिक रूपमा पढेर सुनाइएको थियो। नयाँ दिल्ली स्थित भारत मण्डपममा आयोजित इन्डिया एआई इम्प्याक्ट समिटका क्रममा युथ कंग्रेसका सदस्यहरूले सर्टलेस विरोध प्रदर्शन गरेका छन्। दिल्ली प्रहरीले 4 आरोपितलाई अदालतमा पेश गर्दै 5 दिनको हिरासत मागेको छ। अन्तर्राष्ट्रिय कार्यक्रमबीच भएको प्रदर्शनले केही समय हंगामा सृजना गरेको थियो र घटनाबारे विस्तृत अनुसन्धान जारी रहेको जनाइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।